ऐसेलु
Nice.
Guys, ओख्रेमा यसरी यहाँ गाउँमा यसरी होटलहरू पनि व्यवस्थित तरिकाले बनाएर, सजावट तरिकाले बनाएर राखिएको रहेछ। लास्टै हुस्से, लास्टै धेरै हुस्से लागेको रहेछ। यहीँको मान्छे त्यहीँ नदेखिने गरी हुस्से लागेको अवस्था छ। हाई गाइज, नमस्ते एभ्रिबडी, म हुँ सन्तोष तामाङ र मेरो ब्लग हो सन्तोष 2814 ब्लग। गाइज, यो चाहिँ हो गर्मी मौसममा पनि पिरो लागिराख्ने, हुस्से लागिराख्ने र जाडो भइराख्ने ठाउँ भेडेटार,
Wow.
धरानको भेडेटार हो गाइज। देख्न सक्नुहुन्छ यहाँ हुस्से लागिराखेको छ। गर्मी मौसममा पनि जाडो हुने ठाउँ हो गाइज। यो चाहिँ पुरै हुस्से लागिरहेको छ, देख्न सक्नुहुन्छ हुस्से लागेको ठाउँ धरान धनकुटा भेडेटार देख्न सक्नुहुन्छ गाइज। यहाँ पर चाहिँ शङ्खको यो छ मूर्ति, देख्न सक्नुहुन्छ शङ्खको मूर्ति भएको ठाउँ। यो चाहिँ शङ्खको स्ट्याचु छ यहाँनिर। यहाँनिर हाम्रो पिके म्यामहरू आउनुभएको छ घुम्नलाई, उहाँहरूलाई लिएर आएको हो म चाहिँ घुम्नलाई। फोटोसुट गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ, म चाहिँ फोटो भिडियो खिच्दैछु गाइज। गाइज, यो चाहिँ भेडेटारको नाम्जे भन्ने ठाउँ हो र यो नाम्जे भन्ने ठाउँमा चाहिँ नयाँ रिसोर्ट खुल्दैछ। यो 18 करोडमा नयाँ रिसोर्ट खुल्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो 4 वर्ष प्रोजेक्ट हो र अहिले 3 वर्ष पुगिसकेको छ, 3.5 वर्ष लगभग हुन आँटिसक्यो। यो चाहिँ नाम्जेमा रहेको रिसोर्ट हो, बन्दै गरेको नयाँ रिसोर्ट। यहाँनिर चाहिँ गाइज ट्याक्क भलिबल खेल्ने ठाउँ पनि रहेछ र बच्चा बच्ची फुटबल खेल्ने ठाउँ पनि रहेछ तलतिर। यो चाहिँ नाम चाहिँ चिसो मौसम, गर्मीमा पनि जाडो हुने ठाउँ। हामी चाहिँ गर्मीमा पनि चिसो हुने ठाउँमा आएका छौँ घुम्नलाई। यो एकदम चिसो ठाउँ हो। ल गाइज, यो चाहिँ पहाडको सिस्नो हो। यो सिस्नोले चाहिँ यस्तो मजाले पोल्छ कि झनननन बनाइदिन्छ सिस्नोले। यसको तिखा तिखा साना साना काँडाहरू हुन्छन् र यसले चाहिँ त्यो काँडाले चाहिँ लास्टै बिसाउँछ। यो चाहिँ पहाड हो, नाम चाहिँ धनकुटा जिल्लामा पर्दो रहेछ। यो चाहिँ भेडेटारको नजिकै, तर धनकुटा जिल्ला पर्दो रहेछ। यो एकैछिनमा घाम लाग्ने, एकैछिनमा हुस्से लाग्ने, एकैछिनमा पानी पर्ने ठाउँ। नेपालको यो एकदमै राम्रो मौसमको हिसाबले एकदम राम्रो ठाउँ नाम्जे। यही हो गाइस यो नाम्जे भन्ने ठाउँ। र अहिले हामी चाहिँ पहाडमा नाम्जेमा आइपुगेका छौँ। यो तराईतिर एकदमै धेरै गर्मी भएकोले गर्दाखेरि मेरो गेस्टहरू चाहिँ आज चाहिँ चिसो हावापानी भएको ठाउँमा हावा खान, चिसो मौसम भए ठाउँमा जाने भन्ने हिसाब किताबले मैले लिएर आएको हो गाइस यहाँनिर नाम्जे भन्ने ठाउँमा, भेटारदेखि मासतिर। ट्याक्क मेरो गाडी पनि त्यहाँ छ र एउटा अटो पनि त्यहीँ छ। र म चाहिँ यहाँ भ्लग खिच्दैछु गाइस, तपाईँहरूलाई नयाँ ठाउँको नयाँ भ्लग देखाउने क्रममा आज चाहिँ नाम्जेको भ्लग देखाउँदैछु। त्यो तलतिर देख्न सक्नुहुन्छ लामो लामो हाँगा भएको, अल्गो अल्गो हाँगा भएको रुखहरू। यो चाहिँ नस्पातीको रुखहरू हो गाइस। यतातिर मस्त नस्पातीहरू धेरै पाउँदो रहेछ पहाडको ठाउँमा। मकैहरू पनि अब फुल खेल्ने बेला भइसकेको रहेछ गाइस। नाम्जेतिर देख्न सक्नुहुन्छ साना साना बाँसका मालिङ्गा बाँसहरू, साथै के भन्छ यो नस्पातीका रुखहरू नाम्जे बजारमा देख्न सक्नुहुन्छ। र म तपाईँहरूलाई नयाँ ठाउँको नयाँ भ्लग देखाउने क्रममा देखाउँदैछु गाइज।
गाइज तपाईँहरूलाई कस्तो छ त पहाडतिरको ब्लग, नयाँ ठाउँको नयाँ ब्लग देखाउने क्रममा मैले तपाईँहरूलाई पहाडतिरको ब्लग देखाउँदैछु गाइज। देख्न सक्नुहुन्छ यो नयाँ ठाउँको नयाँ ब्लग, भेटारदेखि मासतिर नाम्चेको ब्लग। गाइज यो चाहिँ प्रहरी चौकी ओख्रे धनकुटाको हो गाइज। देख्न सक्नुहुन्छ भेटारदेखि मासतिर ओख्रे भन्ने ठाउँ हो यो। चाहिँ धनकुटा जिल्लामा पर्दो रहेछ। लास्टै जाडो ठाउँ है गाइज यो चाहिँ, लास्टै चिसो र लास्टै हुस्सेर लागिराख्ने ठाउँ रहेछ यो चाहिँ। देख्न सक्नुहुन्छ यो ओख्रे हो। र यहाँ मासतिर ओख्रे भ्यू टावर तथा पर्यटकीय क्षेत्र प्रवेशद्वार भनेर लेखिएको रहेछ। साँगुरी गढी 5 ओख्रे धनकुटा भनेर लेखेको रहेछ गाइज। यहाँ चाहिँ देख्न सक्नुहुन्छ ओख्रे। ओख्रे आइपुग्ने कतिजना हुनुहुन्छ कमेन्टमा लेख्नु होला। यहाँ माथि एउटा भ्यू टावर पनि छ अरे जङ्गलको माथि। अहिले चाहिँ यहाँ हुस्से लागिरहेको छ। यो माथि जङ्गलको टुप्पोमा भ्यू टावर पनि छ अरे माथि। हिँड्दै जानु लाग्छ आधी घन्टा भन्ने कुरा सुनियो। यो चाहिँ प्रहरी चौकी ओख्रेको। यो चाहिँ गाई चाहिँ ऐसेलु पाकिरहेको रहेछ यहाँ, ऐसेलु घारी, ऐसेलु पाकेको ठाउँ, ऐसेलु पाकिरहेको छ। देख्न सक्नुहुन्छ मजाले पाकेको छ ऐसेलु। तपाईँहरूलाई त ऐसेलु मन पर्दैन होला गाइज, मन पर्नेलाई त ऐसेलु एकदम मिठो हुन्छ खानुलाई। सिजनको फल हो यो, सिजनमा फल्ने गर्दछ। सिजनको फल जति खायो त्यति राम्रो हो गाइज। ऐसेलु यो चाहिँ प्रहरी चौकी हो गाइज, ओख्रेको प्रहरी चौकी। र यहाँ ओख्रेमा चाहिँ मेरो गाडी यहाँनिर पार्किङ गरिएको छ बाटोमा। माथि एकदम बाटो अप्ठ्यारो छ भन्ने कुरा सुनियो, त्यही भएर चाहिँ यहाँनिर पार्किङ गरेर बसिएको छ। यो चाहिँ ओख्रेको फेदी। ल गाइज यो चाहिँ नयाँ ठाउँको नयाँ भ्लग देखाउने क्रममा चाहिँ यो चाहिँ धनकुटाको ओख्रे हो। देख्न सक्नुहुन्छ यहाँ पुरै पछाडि चाहिँ कुहिरो लागिरहेको छ, हुस्से बादल। र तपाईँहरूलाई चाहिँ गाउँको बस्तीहरू पनि म देखाउँदैछु। यो चाहिँ ओख्रे भन्ने ठाउँ हो गाइज, धनकुटाको ओख्रे। तपाईँहरू पनि आउनुभएको छैन भनेदेखि गर्मी महिनामा पनि एकदम चिसो हुने ठाउँ आउन सक्नुहुन्छ। जस चिसो हावा खानुको लागि चाहिँ धेरै धेरै टाढा टाढा सोलुतिर गएर चिसो हावा खानु पर्दैन। धरानबाट यहाँ नजिक पनि पर्दो रहेछ, धेरै टाढो पनि छैन। भेटारभन्दा लगभग लगभग 5-6 किलोमिटर माथि होला, 6-7 किलोमिटर माथि ओख्रे भन्ने रहेछ है गाइज। यो गाउँहरू पनि यो मनाङ मुस्ताङको घरहरू जस्तो देखिन सक्नुहुन्छ तपाईँहरूले, देखिन्छ त्यस्तै ठ्याक्कै। तपाईँहरू पनि आउन सक्नुहुन्छ। म पनि यहाँ आइसकेको छु। तपाईँहरूलाई नयाँ भ्लग देखाउँदैछु गाइज। देख्न सक्नुहुन्छ नयाँ ठाउँको नयाँ भ्लग, ओख्रेको भ्यू। यो त पुरै गर्मी महिना पनि पुरै हावा भन्दा पनि हावा पनि चलिरहेको छ र हुस्से कुहिरो पनि लागिरहेको छ। हुस्से कुहिरो लागेको ठाउँ ओख्रे, एकदम आनन्दित ठाउँ, गर्मीमा पनि शीतल हुने र हुस्से लागिरहेको ठाउँ, बर्खा आयो जस्तै देखिने, एकदम मौसमी हिसाबले चाहिँ एकदम राम्रो ठाउँ है गाइस यो चाहिँ। कस्तो लाग्दछ गाइस तपाईँहरूलाई? यसो झलक्क हेर्दाखेरि भेडेटार भेडेटार जस्तो देखिए पनि तर यो भेडेटार होइन रहेछ, ओख्रे रहेछ गाइस। ओख्रेमा यसरी यहाँ गाउँमा यसरी होटलहरू पनि व्यवस्थित तरिकाले बनाएर, सजावट तरिकाले बनाएर राखिएको रहेछ। एउटा अचम्मको कुरा चाहिँ गर्मी मौसममा पनि हुस्से लागेर हेर्नु न यहाँ कुहिरो उडेको देख्न सक्नुहुन्छ। पुरै गर्मी महिनामा पनि हुस्से लागेर कुहिरो उडिरहेछ। यो चाहिँ एकदम अचम्मको कुरा हो, किनकि हामी यहाँ तराई बस्ने मान्छेहरूलाई चाहिँ यस्तो साह्रो हुस्से लागेको र यस्तो मजाले चिसो भएको चाहिँ एकदम मनपर्ने हुनाले तपाईँहरूलाई म यो भ्लग मार्फत देखाइरहेको छु, देख्न सक्नुहुन्छ। गर्मी मौसममा पनि चिसो हुने ठाउँ धनकुटा ओख्रे। माथिको चाहिँ यो माथिको चाहिँ देख्न सक्नुहुन्छ टावर, ओख्रेको टावर त्यही हो गाइज। हिँडेर जानुपर्ने चाहिँ जङ्गलै जङ्गल, को जाने यत्रो टाढा, हामी चाहिँ गइएन। माथि छ ओख्रे टावर, त्यहाँ गएर भ्यू हेर्नु मिल्ने रहेछ। तर अब हुस्से लागिरहेछ, यो हुस्से लागिराखेको बेलामा के देखिन्छ होला र भ्यू त पुरै मुनि मुनि डाँडामा कुहिरोले छोपिराखेको छ गाइज। हामी चाहिँ अलि निकै माथि आइएछ हाइटमा। यहाँ चाहिँ मुनि मुनि चाहिँ कुहिरो पुरै फुरुर कुहिरो उडिराखेको देख्न सक्नुहुन्छ। गर्मी मौसममा पनि एकदम चिसो, एसी नचाहिने रहेछ गाइज यहाँनिर। यहाँको नेचुरल हावा नै चिसो छ, एसीको जरुरत छैन। तपाईँहरूलाई पनि आउन सक्नुहुन्छ, निम्तो छ ओख्रेमा। एकदम दामी ठाउँ, चिसो ठाउँ, मनाङ मुस्ताङको जस्तो झल्को दिने ठाउँ यो ओख्रे। धेरै पर्यटकहरू आउने गर्नुहुँदो रहेछ सिजनको बेलामा, तर अहिले चाहिँ अलिकति आज अफ सिजन जस्तै भएको दिनले गर्दाखेरि चाहिँ खासै धेरै टुरिस्टहरू आउनुभएको छैन। तर सिजनको बेला यहाँ टन्नै हुन्छ अरे घुम्न आउने मान्छेहरू भन्ने कुरा बुझ्यो गाइज। तपाईँहरूलाई कस्तो लाग्दैछ ओख्रेको भ्युज, प्रतिक्रिया दिनुहोला, साथै कमेन्टमा बताउनु होला। लगाइ चाहिँ यो चाहिँ के भन्छ, ओख्रेबाट चाहिँ राजा रानी पनि जाँदो रहेछ गाडी, ऊ पर बस जाँदैछ, धनकुटा डाँडा बजार पनि जाँदो रहेछ, धेरै ठाउँ जाँदो रहेछ गाइज यो ठाउँबाट। यता यो शाखा अफरोड पनि छ, यो कता जाने बाटो, गाउँतिर छिर्ने बाटो होला, देख्न सक्नुहुन्छ ओख्रेको सेरोफेरो। यस्तै छ गाइस, हामी त घुमेर आइयो ओख्रे, तपाईँहरू पनि घुम्न आउनु होला। यहाँ हामी दाजुभाइ ट्याक्कसँगले ओख्रेको हावा खाँदै चिसो गर्मीमा चाहिँ चिसो कानै के भन्छ चिसो भइरहेछ, ठन्डा न ठन्डा, एसी नचाहिने रहेछ। यतातिर चाहिँ यहाँको हावापानी नै एसीभन्दा चिसो हावापानी रहेछ गाइस। तपाईँहरू पनि आउनु होला, ट्याक्कसँगले घुम्नु होला, मस्ती गर्नु होला, इन्जोय गर्नु होला चिसो मौसममा। तल गर्मी खाँदा खाँदा वाक्क भएको बेलामा टाइम पासको लागि हो भने आउनु होला है गाइस। धेरै टाढा पनि पर्दैन रहेछ, भेडेटारको नजिकै। मेरो ब्लग अझै तपाईँहरूले धेरै धेरै देख्न सक्नुहुनेछ। नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू पनि मेरोबाट आउने गर्दछ। मेरो भ्लगबाट तपाईँहरूले मनाङ मुस्ताङ पनि हेर्न सक्नुहुनेछ मेरो अगाडिका अगाडिका भ्लगहरूमा गाइज। पोखरातिरको पनि भ्लग हेर्न सक्नुहुनेछ, हेर्दै जानु होला, मेरो भ्लग सब्सक्राइब गर्दै गर्नुहोला। तपाईँहरूलाई म मनोरञ्जन भरपुर दिने कोसिस गर्नेछु गाइज। अहिले चाहिँ म ओख्रेमा छु है त। भेडेटारमा गाइज लास्टै हुस्से, लास्टै धेरै हुस्से लागेको रहेछ। यहीँको मान्छे त्यहीँ नदेखिने गरी हुस्से लागेको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो भेडेटारको सेरोफेरो हुस्से लाग्दाखेरि भेडेटारमा कति मजाले अँधेरो हुँदो रहेछ, यो भ्लग मार्फत देख्न सक्नुहुन्छ। त्यो चाहिँ हुस्से लागेको भेडेटार हो, हुस्से लाग्दा अँधेरो देखिँदो रहेछ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। दिउँसै बत्ती बालेर हिँडेको छ गाइस टिफरहरू बसहरूले। गाइस तपाईँहरूलाई हुस्से लागेको बेला गाडी कुदाउन कतिको डर लाग्छ, गाडीमा चढ्न कतिको डर लाग्छ बताउनु होला। यो हुस्से लागेको भेडेटार हो गाइस, यो हुस्से लाग्दा यस्तो देखिन्छ भेडेटारमा।
ट्राफिकलाई गाडी हटाउन हम्मे हम्मे परेको छ गाइज। यहाँनिर भिड लागेको छ, जाम लागेको छ। गाइज, आजको मेरो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला भन्दै भेटारको भ्लग देखाउँदै आजको भ्लगबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।